नमस्कार। मैले चाहिँ 3 दिन अगाडि चाहिँ मैले एउटा भिडियो सम्प्रेषण गरेको थिएँ, जुन नानी चाहिँ एउटा बेवारिसी अवस्थामा हाम्रो बकैया गाउँपालिका वडा नम्बर 7 को कान्द्राङको मैना परिवारको घरमा 6 महिनादेखि बिचरा मैना दिदीले खाना खुवाएर उहाँलाई राखिरहनु भएको थियो संरक्षण गरेर। अनि त्यो भिडियो चाहिँ मलाई पनि खासै वास्तै थिएन, किनभने यो चाहिँ बसिरहेको एउटा चाहिँ महिला मलाई कि खासै त्यस्तो वास्ता थिएन। अनि मैले चाहिँ सोसियल मिडियामा भिडियोहरू बनाइरहँदाखेरि चाहिँ यो भिडियो पनि हालिदिउँ भनेर मैले जुन सम्प्रेषण गऱ्यौँ, सम्प्रेषण गरिसकेपछि तुलसी सरसँग कन्ट्याक्ट भएर मानव सेवा आश्रम यहाँसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो भिडियो जुन भिडियो मैले सम्प्रेषण गरेको छु त्यो भिडियोलाई पनि हेरेर तपाईँहरूले धेरैजनाले सेयर गरेर सम्बन्धित चाहिँ मानव सेवा आश्रमसम्म पुर्याइदिनुको लागि पुर्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्ते। कति हैरान गरे यार मलाई, अब ढिलो गरेर बिहानदेखि यसकै पछाडि लागेछ।
नमान्ने।
गोठालो त भयो नि,
गिलास बाबाले सही के मारी।
बिहानदेखि यसकै पछाडि लागेछ मलाई। अब भने मान्दैन, नजाए नजाए भन्छ, उता खरेतिर जानु खोज्छ, के गर्छ। भर्खर खाना खान दिएको यहाँ उसमा गएर यसले खाना खाँदैन डराइसक्यो।
नेपाली बोल्नुहुन्न रहेछ, हिन्दी कुरा मात्रै बोल्नुहुँदो रहेछ।
के छ होला म
कछाडे भाषा खोज्नु कछाडे।
खाऊ खाऊ।
क्या गर्दा आउने भेज्यो।
ऊ इन्डियन भाषा मात्रै बोल्छ सर, भोजपुरी भाषाहरू बोल्नु। को भाषा आउनु भएको छैन? आउनु। मैले चाहिँ पहिला नै कुरा गरेको थिएँ दुई तिनचोटि म्यासेज सर, अर्को एकजना सरलाई पनि पठाएको मैले मानव सेवा आश्रमको नै हो, प्योर नै हो,
प्योर कि स्योर?
प्योर नै, स्योर नै हो। अब बोल्दै बोल्दैन दाइ, नाजाए नाजाए भने बगरतिर दौडेछ, यता दौडेछ।
ए बाबु राजा, त्यो जतै ननाच्ने भए त त्यो खुसी नै हुँदैन नि।
अब युवराज यसको पछि
त्यो होइन कि दाइ, फेरि बिहान 6-7 बजी आउँछु भन्नुभयो।
होइन, सबै मिलाएर हिँड्नु पर्छ।
त्यो
गोठालै छ त।
माम्न।
होला फेरि कसलाई
टोक्न खोज्छ, समय टोक्न खोज्ने।
टोक्यो भने फेरि झन् उल्टो।
अरू मान्छे त हिँड्दैन नि त यस्तो काममा, कहाँ हिँड्छ?
हिँड्दैन होइन, युवराज भाइलाई मान्नुपर्छ यो कुरा त।
गालीमा कहाँ हालौ न कि
चलो चलो
अभी जाएंगे, शाम को आएंगे।
गेट ढोका खोलिदिन्न, ए बिन्दाई ढोका खोलिदिन्न त्यहाँ।
मामा मम्मी
कसको चिनजान भइसक्यो दाइ, 6-7 महिना भइसक्यो बिचरा। अनि
त्यो दिदीहरू, मैना दिदीहरूसँग बोल्नुहुन्छ कि
मैना दिदीसँग त मजाले बोल्छ, काम पनि गर्छ उसले।
ल अहिले जाने बेला म गएँ भनेर त पठाइदिनु पर्यो नि।
नम्बर छ।
आउनु नि दाइ, अझ आउनु, यहाँसम्म त पुर्याउनु न तपाईँहरूले पनि।
चलो चलो कान्छी, चलो।
चलो चलो, चुङ्गो चुङ्गो चुङ्गो।
गाडीमा जाने मैना दिदीकोमा, मैना दिदीकोमा जाएंगे।
मैना दिदीको घरमा जाने टिटिर चढेर।
अनि मैना चरीलाई अनि मानव सेवा आश्रममा बस समयभरिलाई भने।
ल अब त।
बाई बाई, चलो।